हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग्दै आज शनिबार पनि शान्ति समाजको प्रदर्शन। चोलेन्द्र शमशेरको पद धरापमा। न्यायालय विवाद लम्बिन नदिने पक्षमा सत्तारूढ गठबन्धन। सर्वोच्च विवादमा गठबन्धनको साझा धारणा आउने प्रधानमन्त्री देउबाको घोषणा। न्यायालयबारे गठबन्धनको साझा धारणा ल्याउने प्रचण्डको पनि दावी। नेकपा एमाले आज देशभरबाट झण्डै 2000 महाधिवेशन प्रतिनिधि छान्दै ओलीसँग भिन्न तयार भीम रावलको एमालेमा तागत कति छ त? एकाएक रामकुमारी झाँक्रीको यति ठुलो घोषणाले नेकपा एमालेमा छायो खुसीवाली। माधव कुमार नेपालको रुवावास। फेरि झकझगायो एमसीसीले गठबन्धन सरकार। एमसीसीको विवादमा पर्यो गठबन्धन सरकार। एमसीसी कारण गठबन्धन सरकार टुट्ने संकेत। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले लगाए केपी शर्मा ओलीमाथि यति ठुलो आरोप। केपी ओली राजतन्त्र फेरि भित्राउन चाहन्छन्, राजासँग साटगाट बढी देखिएको छ। र 81 पूर्व राजा ज्ञानेन्द्र शाहको यति ठुलो निर्णयले देशैभरिका नागरिकहरू खुसी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। मानव अधिकार तथा शान्ति समाज चितवनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै जुलुस प्रदर्शन गरेको छ। साथै पेट्रोलियम पदार्थको मूल्य वृद्धिबारे पनि घोर भर्सना गरेको छ। समाजले आज शनिबार बिहान चितवनको पुलचोकमा आधा घण्टा प्रदर्शन गरेको हो। प्रदर्शनमा जसपाका संस्थापक सभापति कृष्ण पहाडी, केन्द्रीय सभापति गोविन्द खनाल लगायत दर्जनौं अधिकार कर्मीहरूको सहभागिता रहेको थियो। प्रदर्शनमा न्यायालयलाई प्रदूषित बनाउन पाइँदैन, सौदाबाजी गर्ने प्रधान न्यायाधीश चाहिँदैन, न्यायालयमा राजनीतिक नियुक्ति बन्द गर लगायतका नारा लेखिएका प्लेकार्ड सहित प्रदर्शन भएको हो। दर्शकबिन त्यसैगरी सर्वोच्च अदालतको विवाद थप लम्बिँदै गए गम्भीर सङ्कट निम्तिने निष्कर्षमा पुगेका सत्तारूढ दलका शीर्ष नेताहरूले प्रधान न्यायाधीश जबराको बहिर्गमनको वातावरण बनाउन प्रधानमन्त्री शेरबहादुर देउवालाई जिम्मा दिएका छन्। देउवाले बिहिबार र शुक्रबार गठबन्धनका नेता, कानुन मन्त्री र महान्यायाधीश वक्तासँग छलफल गरेका छन्। सत्तारूढ गठबन्धनमा रहेका दलहरू न्यायालयको विवाद थप लम्बिँदै गए गम्भीर सङ्कट निम्तिने निष्कर्षमा पुगेका छन्। यसैगरी सत्तारूढ दलहरूभित्र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा दिएर निकास दिनुपर्ने मत बलियो हुँदै गएको छ। न्यायालयमा अहिले देखिएको सङ्कटको उपयुक्त निकास जबराको राजीनामा नै भएकोमा गठबन्धनमा रहेका दलका नेताहरूमा एकतारूपता बन्दै गएको एक शीर्ष नेताले बताएका छन्। उनका अनुसार शीर्ष नेताहरूले जबराको बहिर्गमनको वातावरण बनाउन प्रधानमन्त्री शेरबहादुर देउवालाई जिम्मा दिएका छन्। न्यायालयमा गम्भीर सङ्कटमा फस्दा पनि मौन बसेको भन्दै सत्तारूढ गठबन्धनको निकै ठूलो आलोचना भएको थियो। सरकारले औपचारिक रूपमा केही निर्णय गर्न सक्ने अवस्था छैन। दलहरूले आफ्नो धारणा सार्वजनिक गर्न सक्छन् तर हस्तक्षेप गर्न सक्दैनन्। त्यसैले गठबन्धनमा रहेका दलहरू जबराको स्वैच्छिक राजनीतिमा आओस् भन्ने चाहन्छन्। यदि सङ्कट समाधानमा न्यायपालिका न्यायालयभित्रबाटै पहल भएन भने यो मुद्दा संसदमा प्रवेश गर्न सक्छ र संसदले एउटा निकास दिन्छ। गठबन्धनमा रहेका दलका एक शीर्ष नेताले भने यसका लागि प्रधानमन्त्रीलाई अग्रसरता लिन भनेका छौँ। कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुले न्यायालयको विवाद लामो समय लम्बिन नहुनेमा प्रधानमन्त्रीको चासो रहेको बताएका छन्। सरकार न्यायालयमा जारी विवादको समाधान न्यायालयभित्रै हुनेछ भन्ने अपेक्षामा छ र उहाँहरू यसका लागि सक्षम हुनुहुन्छ भन्नेमा विश्वस्त पनि हामी छौँ। तर विवाद सुरु भए यता नागरिकले दुःख र पीडा भोग्नु परेको विषय सार्वजनिक भइरहेको छ। कानुन मन्त्री बडुले भने लामो समयसम्म विवाद चलिरहँदा सेवाग्राही आम नागरिकको न्यायालयप्रतिको विश्वास टुट्न सक्छ र त्यो टुट्न दिनु हुँदैन भन्नेमा सरकार सचेत छ। हामीले त्यसलाई नजिकबाट निहालिरहेका छौँ। प्रधानमन्त्री र मेरा बीचमा निरन्तर छलफल भइरहेको छ, उनले भनेका छन्। तर जनताका समस्या गहिरिँदै जाँदा न्यायालयको विवाद भनेर सरकार हेरेर मात्र नबस्ने मन्त्री बडुको भनाइ छ। प्रधानमन्त्रीज्यूले न्यायालयले आफ्नो समस्या आफै चाँडो सुल्झाओस्, जनताको समस्या सरकारले हेरेर मात्रै बस्न मिल्दैन भन्नुभएको छ। हामी हस्तक्षेप गर्दैनौँ, तर जनताको सरोकार भनेकै सरकारको सरोकार हो, त्यसलाई जनप्रति उत्तरदायी हुन्छ। त्यसले हामीले न्यायालयको विवाद मात्रै हो भनेर नजरअन्दाज गरेर बसिरहनु मिल्दैन। हामीले यो सरोकार दुवै पक्षलाई जानकारी गराएका छौँ, उनले भनेका छन्। संसदलाई प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउन सक्ने अधिकार छ। हाल कायम रहेको संसदको एक चौथाइले महाअभियोग प्रस्ताव दर्ता गराउन सक्छन्। महाअभियोग लागे प्रधान न्यायाधीशले प्रस्तावको टुङ्गो नलागेसम्म काम गर्न पाउँदैनन्। विवाद लामो समय राख्दा सो संसद पस्छ। संसदले हस्तक्षेप गरेर विषय टुङ्गाउन सक्छ, ती शीर्ष नेताले भनेका छन्। प्रधान न्यायाधीश जबरामाथि महाअभियोग प्रस्ताव दर्ता भई पारित गराउने भन्ने सहज छैन। प्रस्ताव विपक्षी नेकपा एमालेको सहयोग बिना दुई तिहाईले पारित हुन सक्दैन। एमाले जबराको मात्र होइन, 28 असारको फैसला सुनाउने पाँचै न्यायाधीशले राजीनामा दिनुपर्ने शर्त राखेर न्यायालयको विवादलाई थप जटिल बनाइदिएका छन्। दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमाले आज देशभरबाट झण्डै 2000 महाधिवेशन प्रतिनिधि छान्ने भएको छ। ओडा नगर र गाउँ अधिवेशन सम्पन्न गरेको नेकपा एमाले महाधिवेशन प्रतिनिधि चयनमा जुटेको हो। नेकपा एमाले यसअघि महाधिवेशनमा प्रतिनिधिको संख्या 1999 राख्ने निर्णय गरेको थियो। एक निर्वाचन क्षेत्रबाट पार्टीका 1002 सदस्य बराबर 3 जना प्रतिनिधि छनौट गर्ने व्यवस्था गरिएको छ, जसमा एकजना महिला अनिवार्य गरिएको छ। 1200 भन्दा बढी सदस्य भएको निर्वाचन क्षेत्रमा थप प्रतिनिधि छनौट गर्ने व्यवस्था छ। यस अनुसार 800 जना बराबर एकजना महाधिवेशन प्रतिनिधि छनौट गरिने भएको छ। प्रदेश र त्यस सहरका कमिटीबाट 2 महिला सहित 5 जना प्रतिनिधि चयन हुने भएका छन्। कतिपय जिल्लामा सहमतिका आधारमा प्रतिनिधि चयन भइसकेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले उच्च समझदारीका साथ प्रतिनिधि चयन गर्न आग्रह गरेका छन्। नेकपा एमाले आउँदो मङ्सिर 10, 11, 12 गते चितवनमा 10औं राष्ट्रिय महाधिवेशन गर्ने घोषणा गरेको छ। महाधिवेशनले 15 जना पदाधिकारी सहित 225 सदस्यीय केन्द्रीय कमिटिको चयन गर्नेछ, जसले आउँदो 5 वर्ष नेकपा एमाले नेतृत्व गर्नेछ। यो देशकै ठूलो पार्टी नेकपा एमाले 10औं महाधिवेशनको सङ्घारमा छ। महाधिवेशन आउन 15 दिन बाँकी पनि 15 दिन पनि बाँकी नरहँदासम्म पनि एमाले नेतृत्वका लागि आकांक्षी र प्रतिस्पर्धीहरू को को हुन् भन्ने सिन क्लियर हुन सकेको छैन। अहिलेसम्मको विकास क्रम हेर्दा यो चाहिँ स्पष्ट भएको छ कि सर्वसम्मत रूपमा एमाले अध्यक्षमा दोहोरिने केपी ओलीको चाहना पूरा हुने छैन। 10औं महाधिवेशनमा अध्यक्षको उम्मेद्वार बन्ने उपाध्यक्ष भीम रावलले घोषणा गरेका छन्। रावल पछि ब्याग भए भिन्दै कुरा छ, नत्र ओलीले अध्यक्षका लागि चुनाव नै लड्नुपर्ने निश्चित भएको छ। 23 कार्तिकमा गिरी जिल्ला अछामको साफे बगर नगर कमिटिको प्रथम बैठकलाई सम्बोधन गर्दै भीम रावलले आफू अध्यक्षमा उठ्ने घोषणा गरेका हुन्। मलाई कार्यकर्ताले अध्यक्षमा उठ्नु भनेका छन्, तपाईहरूले पनि त्यही भन्नुभएको छ। कार्यकर्ता माझ रावलको भनाइ यस्तो रहेको छ, तपाईहरूको यो आवाजलाई म कमजोर हुन दिँदैन। कार्यकर्ताको भनाइलाई कदर गर्दै 10औं महाधिवेशनमा म अध्यक्षमा उठ्नेछु। भीम रावलको यो उद्घोषकलाई नेकपा एमाले संस्थापनले धेरै गम्भीरतापूर्वक लिएको देखिँदैन। के ओलीका लागि भीम रावलले थ्रेट पैदा गर्न सक्छन्? एमाले भित्र उनको वास्तविक शक्ति कति हो प्रश्न पनि बनेको छ। विश्लेषक सान्दर्भिक हुन सक्छ। एमालेमा रावल जस्तै असन्तुष्ट नेता घनश्याम भूषाल पनि हुन्। स्थायी कमिटी र केन्द्रीय कमिटी बैठकमा 10 बुँदे कार्यान्वयन समान रूपमा नभएको भनेर आवाज उठाउन रावललाई भूषालले साथ दिइरहेका छन्। भूषालले पनि लिखित रूपमै पार्टी निर्णय विरुद्ध फरक मत राखेका छन्। आउने महाधिवेशनमा ओली विरुद्ध खडा हुन सक्ने उनले दावी गरेका छन्। भीम रावल जस्तो भूषालले स्पष्ट शब्दमा केही भनिसकेका छैनन्। कोरोनाका कारण स्वास्थ्य लाभ गरिरहेका कारण उनी पनि पूर्ण रूपमा सक्रिय भइसकेका छैनन्। तर हालै सञ्चारकर्मीसँगको एक भेटघाटमा उनले नेतृत्वमा दाबी रहने घुमाउरो तरिकाले बताएका थिए। 23 असोजमा भूषालले पत्रकारहरूका लागि गरेको चियापान कार्यक्रममा एमाले अङ्गीकार गरेको नीति आफूहरूले भएकाले आफूहरूको भएकाले नेतृत्व पनि आफूहरूकै हुनुपर्ने बताएका छन्। अस्तिको महाधिवेशनमा हाम्रो अध्यक्ष कमरेड केपी शर्मा ओलीले भन्नुभएको छ, नीति पुष्पलालको भयो तर उनलाई नेता बन्न दिएन। भुसालको कूटनीतिक अभिव्यक्ति थियो। यसो गर्दा नीति नै प्रष्ट हुनुपर्ने र त्यस अनुसारको नेतृत्व हुनुपर्ने केपी कमरेडले भनेको हुनाले यो विवादित विषय नै रहेन उनले भनेका छन्।